होम पाइप ढुङ्गा मुढा आएर त्यसलाई थुनिदियो। थुनेपछि त्यो पुरै पानी बाटोमा आयो। बाटो दुईतिरै बक्स जस्तो थियो, पानी बग्न जाने कहीँ थिएन। हामीले पनि त्यो उठाउँछ होला भनेर सोचेको थिएन, तर दैविक प्रकोप यस्तो हुँदो रहेछ, कल्पनाभन्दा बाहिर हुँदो। ढुङ्गामाथि कसैले पिच गर्न सक्छ भने त्यो गरेर देखाओस्, त्यो गर्नै सकेन। मेटेरियल्स टेस्ट गर्नु पऱ्यो, सब बेस टेस्ट गर्नु पऱ्यो, बेस टेस्ट गर्नु पऱ्यो। मैले हालेको बिटुमिन कसैले कम थिकनेस भयो भने चाहिँ 0.3% छ कि सिएम छ कि छैन त्यो हेर्नु पऱ्यो। यदि छैन भने मलाई भन्नु। मैले बार बार भन्दै अझै पनि भन्छु, गलत हो भने मैले पनि कारवाही गर्नैपर्छ। जेल जानुपर्ने म जेल जानु पनि तयार छु, यदि गलत तथ्य प्रुफ भयो भने।
नमस्कार, तरङ्ग टेलिभिजन हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई यतिखेर हामी कुराकानी गर्नको निम्ति भर्खरै मात्र निकै चर्चामा आएको सिन्धुलीको दुधौली नगरपालिका अरुणठाकुर जाने पक्की सडक यो बर्खाको कारणले छेदविच्छेद भएको अवस्थामा चाहिँ एकदम चर्चामा रहेको छ सामाजिक सञ्जाल र सञ्चार माध्यममार्फत। यसको अवस्थाको बारेमा चाहिँ धेरै कुरा आएको छ सञ्चार माध्यममा र हामीले चाहिँ ठ्याक्कै जो निर्माण व्यवसाय हुनुहुन्छ सो बाटोसँग सम्बन्ध, सो बाटोको निर्माणसँग सम्बन्ध इमानुअल्स कन्स्ट्रक्सनका म्यानेजिङ डाइरेक्टर जुन कम्पनीले चाहिँ यो ठेकाको जिम्मा लिनुभएको थियो उहाँको म्यानेजिङ डाइरेक्टर छेत्र बम्जन हुनुहुन्छ। उहाँसँग भेटेर चाहिँ हामीले उहाँ व्यस्त हुनुहुन्थ्यो निकै लामो दिनदेखि जुन चर्चामा चलेको दिनदेखि उहाँलाई हामीले चाहिँ भेटेर यो वास्तविकता के छ निर्माण यो व्यवसायको तर्फबाट उहाँले चाहिँ भनाइ के छ त्यो कुरा बुझ्ने हामीले खोजिरहेका थियौँ। आज उहाँसँग भेट भएको छ। छेत्र बम्जन हुनुहुन्छ, इमानुअल्स कन्स्ट्रक्सन अरुणठाकुरको जुन सडक खण्ड छ उहाँको त्यो निर्माणकर्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ क्षेत्रज्यूलाई।
नमस्कार।
निकै चर्चामा छ त्यो सडकको बारेमा चाहिँ यो बर्खामा छेदविच्छेद भएको छ, निर्माण भएको भर्खर 1.5-2 महिना मात्र बितेको भन्नुभएको छ, भनिएको छ होइन। खास के भएको यो चाहिँ अब सञ्चार माध्यममा आएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो असार 16 गतेको दिन अविरल वर्षाको कारण त्योभन्दा माथि त्यो एकदम हाई ग्रेडमा बाटो भएकोले त्योभन्दा माथि होम पाइप थियो। होम पाइप ढुङ्गा मुढा आएर त्यसलाई थुनिदियो। थुनेपछि त्यो पुरै पानी बाटोमा आयो। बाटो दुईतिरै बक्स जस्तो थियो, पानी बग्न जाने कहीँ थिएन, दायाँ बायाँ पानी बगेर जाने ठाउँ थिएन। हाम्रो ड्रेन एकतिर मात्रै थियो, एकतिर ड्रेन थिएन। जुन ड्रेन नभएको ठाउँबाट पुरै स्कोर गरेर पुरा लगेर गयो। म आफै पनि अचम्म हुने खालको जुन माथिबाट जुन फोटो खिचेर हालियो त्यो फोटो म पनि काठमाडौँमा थिएँ, म साइडमा थिएन। जहाँ हेर्दा म आफैलाई पनि लज्जास्पद जस्तो, साँच्चै नै भनेको जस्तै हो कि क्या भनेको जस्तो, तर यथार्थ त्यो थिएन। हामीले त्यहाँ सडक डिभिजनको इन्जिनियर कन्सल्ट्यान्ट राखेर हामीले काम गर्थ्यौँ। त्यो काम गर्दा हामीले मजाले सब ग्रेड गरेर, सब बेस गरेर, बेस गरेर हामीले पिच गरेको। त्यो प्रत्यक्षदर्शीहरू त्यहाँ धेरै छन्, धेरै प्रत्यक्षदर्शीहरू छन्। हामी मात्रै होइन, हामीले त हाम्रो कुरा राम्रै भन्ला, त्यहाँ गाउँलेदेखि लगाएर सबैले बाटोमा हिँड्नेले देखिरहेको छ। अहिले यतिखेर पत्रकारहरूले, कोही कोही मिडियाहरूले बेसै नगरिने, सबेसै नगरिने ढुङ्गै ढुङ्गा हालेर पिच गर्यो भन्ने कुरो गर्छ। गाउँले अहिले त्यो कुरो सुन्दा हाँस्छ। हाम्रो आँखाको छेउमा सब बेस गरेको छ, बेस गरेको छ, सबै चिज गरेर गरेको छ, खोला आएर यसरी बगाएर लगेको छ, यो मान्छेले खेल्ने ठाउँ भयो भनेर भनिरहेको छ। त्यस कारणले गर्दा यो अलिकति कुनै कुनै मिडियाकर्मीहरूले चाहिँ सायद नबुझेर पनि होला, यथार्थ नबुझेर होला, गएर फोटो खिचे हेर्दा झस्सै हेर्दा त्यस्तै त्यो यथार्थ कुरा नबुझेर पनि होला। तर त्यो कुनै कुरा सुन्दा चाहिँ चित्त दुख्दो पनि छ। त्यो क्षतिपूर्ति भनेको मेरो हो। त्यो जब मैले सडकबाट काम जिम्मा लिइसकेपछि मेरो पुरा नेपाल सरकारको मापदण्ड अनुसार मेरो श्री सम्पत्ति धरोटी राखेर मैले काम गरेको छु। त्यो काम मैले ह्यान्डओभर दिएको पछाडि पनि मैले 3 वर्ष मर्मत सम्भार काम गर्छु भनेर मैले के अरे उ गरेको छु, एग्रिमेन्ट गरेको छु। त्यति हुँदा हुँदै मैले त्यो बाटो त्यति मात्रै होइन, मैले यही एउटा कन्ट्याक्टमा 4वटा बाटो बनाउँदैछु। जहाँ झुङ्गादेखि हर्साई जाने बाटो 12.5 किलोमिटर, लखिमादेखि अरुणठाकुर जाने बाटो लगभग 12.5 किलोमिटर।
ओके, 12.5 किलोमिटर मध्येको 300 लगभग 300 मिटर चाहिँ त्यसमा चाहिँ अलिकति क्षति भएको छ होइन?
हो ठिक, 364 मिटर चाहिँ मेरो त्यहाँ क्षति भएको छ।
तपाईँले भने जस्तो कि बर्खाको कारणले हो त, बर्खाको कारणले हुने भएदेखि त अन्त पनि हुनुपर्ने हो, त्यो खास किन त्यो ठ्याक्क उकालोमा चाहिँ त्यस्तो भएको छ नि?
त्यो एकदमै हो, त्यो हो ठिक, त्यो ठिक। यो किनभने यो उकालो पनि भएको, होम पाइप थुनेर पुरा होम पाइपको पानी चाहिँ खोलामा नगएर भएभरको पानी चाहिँ सबै त्यो बाटोमा आउँदा त्यो मुनिको घरहरू समेत पनि डुबानमा भयो।
जुन तपाईँले भन्नुभएको छ बाढी त्यो पानीको कारणले चाहिँ, अनि यो आम जनचासोको विषय पनि छ, पानी आएर बग्दाखेरि यो पिच बग्ने के त उप्किने अथवा भत्किने त्यस्तो हुनसक्छ?
यो पनि हामीले पनि तपाईँले जुन उठाउनु भयो एकदम सान्दर्भिक छ। हामीले पनि त्यो उठाउँछ भनेर सोचेको थिएन, तर दैविक प्रकोप यस्तो हुँदो रहेछ, कल्पनाभन्दा बाहिर हुँदो रहेछ, कसैले पनि नसोचेको हुन सक्दो रहेछ। जस्तो कि मेलम्ची पनि यसो हुन्छ भने कसैले कल्पना गरेको थिएन होला, हामीले पनि त्यो बाटो त्यस्तो हुन्छ भने कल्पना थिएन।
जुन छेउतिरबाट उप्केको छ नि, छेउतिरबाट उप्केको छ।
छेउबाट स्कोर गर्ने ठाउँ पाएपछि मैले हालेको बेस र सब बेस सब उडाइदियो। जुन त्यो सब ग्रेडभन्दा मुनि भएको ढुङ्गा माथिबाट त पुरा ढुङ्गा पनि बगर पनि बगेर आएको छ, त्यो बगरहरू चाहिँ पुरा त्यो पिचको मुनि कार्पेटको मुनि ओछ्याएको छ, त्यो ढुङ्गा ओछ्याइदियो।
ओके, तपाईँको भनाइको अनुसार चाहिँ के छ, जुन एउटा सञ्चार माध्यममा आए जस्तै एउटा चाहिँ आएको छ समाचारहरू कि तपाईँहरूले चाहिँ त्यहाँ कच्ची काम गर्नुभएको छ, त्यहाँ केही होइन गर्नुपर्ने जति पनि एउटा त्यसको प्रक्रियाहरू हुन्छ नि, विभिन्न तहहरू छन्, त्यो सम्पूर्ण तहहरू तपाईँ के दाबीका साथ भन्नुहुन्छ कि त्यसमा सबै तपाईँ पूर्ण हुनुहुन्थ्यो, कुनै त्यसमा दुविधा छैन, कुनै शङ्का छैन?
त्यो त म 100को 100% मैले इस्टिमेटभन्दा गलत काम गरेको छुइनँ। मैले 25 किलोमिटर बाटो वारिपारी गरेर 25 किलोमिटर बाटो पिच गर्दा अरू ठाउँमा चाहिँ राम्रो गर्ने, त्यो 300 मिटर नराम्रो गर्ने त म पनि गर्दिनँ होला। त्यो 300 मिटर पनि मेरै जिम्मेवारी हो, त्यो अरूको जिम्मेवारी होइन। साथीभाइहरू जति पनि मिडियाकर्मीदेखि लिएर साथीभाइ जतिजना अहिले मिडियामा नराम्रो भाइरल गराइरहेको हुनुहुन्छ, उहाँहरूले 25 किलोमिटर बाटोमा हेर्नु पऱ्यो नि। अरू बाटोमा मैले गरेको सब बेस डिजाइनको छ कि छैन, क्वालिटीको छ कि छैन, ल्याब पास भएको छ कि छैन, बेस ल्याब पास भएको छ कि छैन, डेन्सिटी पुगेको छ कि छैन, त्यो टेस्ट गरेर हेर्नु पर्यो बाबा।
ओके, कुनै कुनै कुनै
जब त्यो चिजहरू पनि अरू ठाउँमा पनि कमी कमजोरी भेट्यो भने भेट्यो भन्नु पर्यो, जहाँनिर भत्क्यो त्यहाँनिरको मात्रै कुरा गरेर त भएन नि।
यस्तो हुनसक्छ जस्तै बनाएको 1.5-2 महिनाभित्रैमा होइन पानी भीषण आउँदाखेरि उप्किन सक्ने सम्भावना छ, यसको प्राविधिक कुराहरू प्रमाणित हुन सक्छ त?
त्यो त एक दिनमा पनि हुनसक्छ, 1.5-2 महिना होइन, आज बनाएको भोलिपल्ट पानी आयो भने भोलिपल्ट पनि आउन सक्छ।
यस्तो हुनसक्छ?
पिच आज काम गरेको चाहिँ किन त्रुटि भोलि पनि उक्किन सक्छ। यो कुनै ठुलो कुरा होइन। हाम्रो मान्छेको चाहिँ सोचाइ के छ भने, मलाई सबैभन्दा दुःख लाग्दो मिडियाकर्मीदेखि लिएर सबै मिडियाकर्मी नभनौँ, केही पर्सेन्ट मिडियाकर्मीहरू अनि केही पब्लिकहरू पनि निर्माण व्यवसाय भनेको चाहिँ अर्कै मुलुकको चिज हो। यो चाहिँ ठग्न मात्रै आएको, लुट्न मात्रै आएको हो। 5 करोडको काम गर्न छ भने 6 करोड पैसा लिएर गयो भनिदिन्छन् होला। हामी निर्माण व्यवसाय पनि कतिजनामा कमी कमजोरी होला, तर सबै निर्माण व्यवसायमा त्यस्तो छैन, सबै काम पनि त्यस्तो छैन। यो जुन अहिले जुन भाइरल भइरहेको छ यसको चाहिँ म धेरै नै चित्त दुखाइ छ, धेरै निन्दनीय छ। अरू टेस्ट गर्नु पर्यो, अरू ठाउँको टेस्ट गर्नु पर्यो बाबा। अरू ठाउँको टेस्ट गर्दा फेल भयो भने त्यसको सजाय म बेहोर्छु। भएको ठाउँको टेस्ट गरेर हेर्नु पर्यो,
यस्तो पनि होला नि, फेरि यस्तो पनि प्रश्न आउन सक्ला, अन्त राम्रो गरेर त्यो ठाउँमा चाहिँ अलिकति कमजोर भन्ने पनि आउन सक्ला, तीको पनि टेस्ट हुन सक्ला नि होइन?
त्यहीँको पनि टेस्ट हुनसक्छ। 500 मिटर चाहिँ के अरे 25 किलोमिटर चाहिँ राम्रो गर्ने, 300 मिटर चाहिँ नराम्रो पक्कै गर्दैन। गऱ्यो भने त्यो ठाउँ पनि टेस्ट गर्न सकिन्छ। साथीहरूले मेटेरियल्स टेस्ट गर्नु पर्यो, सब बेस टेस्ट गर्नु पर्यो, बेस टेस्ट गर्नु पर्यो। मैले हालेको बिटुमिन कसैले कम थिकनेस भयो भने चाहिँ 0.3% छ कि सिएम छ कि छैन त्यो हेर्नु पर्यो। यदि छैन भने मलाई भन्नु पर्यो। त्यो नहेर्ने, टेस्टतिर नजाने, इन्जिनियरिङ ल्याएर नहेर्ने, पत्रकार मित्रहरूले माथिबाट खिच्ने, जे मनमा लाग्यो त्यही भनिदिने, त्यो त राम्रो कुरा होइन नि। कमसेकम मिडिया पत्रकार भनेको त सत्य तथ्य कुरा बाहिर ल्याउनु पर्यो। मैले जे देखेको छ, मैले गलत गरेको छु गलत भनिदिनु पर्यो। बाबा त्यहाँ सत्य तथ्य त्यत्रो आम जनताले त्यहाँ सब बेस र बेस हालेको देखेको छ, त्यो जनतालाई आज पत्रकारले सब बेस नगरिकन बेसै नगरिकन पिच ओछ्यायो भन्दा त्यो पत्रकारमाथि त्यहाँको जनता हाँस्छ कि हाँस्दैन?
ओके,
उनीहरू आँखाको छेउमा हालेको छ, अब बगाएको छ, अब उनीहरूको छेउमा मिडियाले चाहिँ यो भेसै हालेको छैन, सब बेसै हालेको छैन भन्दा त्यो जनता हाँस्ने काम हो कि होइन?
तपाईँले दाबी गर्नुभएको छ होइन, बेस सब बेसहरू र त्यो माथिल्लो पिचको पनि खण्ड छ। अब यो प्राविधिक कुरा त तपाईँहरूलाई थाहा छ कि प्राविधिकहरू र विज्ञहरूलाई थाहा हुन्छ होइन, हामीले जे छ त्यो देखाउने पनि हो। म पनि अस्ति जाँदाखेरि चाहिँ त्यहाँ जे अवस्था थियो त्यो देखाएको थियो, प्राविधिक कुरा मलाई जानकारी भएन। जस्तै त्यसको तपाईँको कन्ट्र्याक्ट हुन्छ नि, त्यो कन्ट्र्याक्टमा चाहिँ त्यो पिचको कति सेन्टिमिटर हुन्छ पिचको होइन, त्यसको लागि चाहिँ टेस्ट गर्दाखेरि यसमा सफल हुन्छ कि हुँदैन, त्यो छ कि छैन त्यो चाहिँ?
यो यस्तो हुन्छ, पिच भनेको हाम्रो सबैभन्दा मिनिमम लो यो 3 सेन्टी मात्रै हो।
3 सेन्टी पिच हो यो।
त्यहाँ जुन 10 सेन्टिमिटर छ नि कन्ट्र्याक्टमा अहिलेको, त्यो पुरा भएको छ, त्यसको नाप भएको छ कि छैन?
3 सेन्टी, 3 सेन्टी छ। 3 सेन्टीमा हामीले कुनै पनि नाप्दा 3 सेन्टीभन्दा तल छैन। हामी के गर्छौँ भने जब पिच गरिसकेपछि हाम्रो बिल लिनेभन्दा अगाडि हामी कोर कटिङ गरेर हेर्छौँ। कोर कटिङ कन्सल्ट्यान्टको मान्छे, हाम्रो कोर कटिङको रिपोर्ट हामीसँग अहिले पनि छ, मेरो स्टोरमा स्टोकै छ। हामी 10-10 किलो 10-10 मिटरमा नापेर एउटा राइट, एउटा लेफ्ट, एउटा सेन्टरमा हाम्रो कोर कट हुन्छ। हाम्रो कोर कटको स्याम्पल अहिले पनि मेरो ल्याबमा पुरा जम्मा गरेर राखेको छ। रोड टूमा हाम्रो 1 करोडभन्दा बेसीको चाहिँ बेसी गयो, थिकनेस बेसी गयो, 0.3 हुनुपर्ने 0.38को दरले हाम्रो गयो। त्यो गर्दा लगभग हाम्रो 1 करोडभन्दा बेसी पैसा हाम्रो गयो। त्यो पैसा हामीले पाइएन। हामीले अफिसमा भन्दा तपाईँले 3 भन्दा बेसी माथि गरेको तपाईँले पाइँदैन भने चाहिँ हामीले 3 भन्दा माथि गर्न पनि सकेको छैनौँ।
भनेको तपाईँको मतलब कि त्यहाँनिर पिचिङमा चाहिँ बरु तपाईँले बढी नै त लगानी गर्नुभएको छ भन्नु खोज्नुभएको।
बढी नै अहिले ठिक जस्तो अहिले जुन अरू ठाउँको कुरा नगरौँ, भत्किएको ठाउँमा त पिच त्यहाँ जस्तोको तस्तै छ। त्यो भत्किएको ठाउँको पिच ल्याएर पनि अहिले पनि नापले नापापन गरेर हेर्न सकिन्छ।
जुन सामाजिक सञ्जालमा केही क्लिप्सहरू पनि देख्न पायौँ त्यहाँनिर होइन, ठ्याक्क ढुङ्गामाथि चाहिँ पिच गरेको भनेर पनि देखाइएको छ, देखियो पनि होइन। त्यो खास के हो त? ढुङ्गामाथि गरिएको हो त? त्यो कस्तो अवस्था छ त्यो?
हो, त्यो ठिक छ। त्यो एकदम सान्दर्भिक प्रश्न यहाँनिर छ। सबैजना कन्फ्युज पनि यसैमा छ, म पनि कन्फ्युज छु होइन। मैले हेर्दा पनि झट्ट हेर्दा कन्फ्युज यो हुनु नपर्ने चिज हो, तर बुझ्ने मान्छेले त्यहाँ प्राविधिक लानु पर्यो, बुझ्ने मान्छे लानु पर्यो, त्यो के भएर यस्तो भयो भन्ने कुरो तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो ढुङ्गामाथि पिच भएको हो त?
तपाईँले हेर्नु पनि भएको छ। तपाईँको ड्रेन कमसेकम 40 सेन्टी माथि छ, जुन पिच हामीले गरेको पिच 40 सेन्टिमिटर तल छ। पहिले हामी जब पिच गर्छौँ हामी ड्रेनभन्दा 1-2 सेन्टी भए पनि हामी पिचलाई हाइट नै राख्छौँ ताकि पानीमा ड्रेनमा जान सकोस् भनेर। ड्रेनभन्दा तल पिच कहिले पनि राख्दैन, कुनै रोडमा पनि राख्दैन। तपाईँ हेर्न सक्नुहुन्छ। हामीले राखेको चिज मुनिको 30-40 सेन्टी चिज स्कोर गरेर लगिसकेपछि त्यो 40 सेन्टी तल दबिया छ। यदि मैले ढुङ्गा माथिको नै पिच गरेर त्यो माथिको माथि रहनुपर्ने, त्यो मेरो भएको मेटेरियल्स चाहिँ लगेर मुनिको ढुङ्गा निकालेर त्यो पिच तल बसेको छ, त्यतातिर कसैको ध्यान गएको छैन। सिर्फ ठेकदारले चाहिँ बर्बादै गरेछ, ढुङ्गैमाथि पिच गरेछ। ढुङ्गामाथि कसैले पिच गर्न सक्छ भने त्यो गरेर देखाओस्, त्यो गर्नै सकिँदैन,
के ढुङ्गा त्यो के त्यो त्यो के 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 कारण छ तपाईँले भन्नु खोज्नुभएको ढुङ्गामाथि पिच हुँदै हुँदैन, गर्न सकिँदैन?
हुँदै हुँदैन, गर्नै सकिँदैन। ए बाबा, बेस भनेको 1 घनमिटरमा 2500 3000मा हुने चिज हो। आसफल्ट कङ्क्रिट भनेको त्यस्तो ढुङ्गामाथि गऱ्यो भने त्यो 23, 22, 23 हजारको चिज हो, त्यो कति बेसी जान्छ ढुङ्गामाथि गऱ्यो भने। अर्को कुरो पेपर मेसिन हिँडाउनै सकिँदैन, ढुङ्गामाथि पेपर मेसिनै हिँडाउन सकिँदैन। भने एउटा बच्चाले मात्रै यो भन्न सकिन्छ कि ढुङ्गामाथि पिच गर्यो भनेर कुनै पनि नेचुरल मान्छेले भन्दैन, बुद्धिजीवी मान्छेले त्यो भन्नै सक्दैन। एकदम केही ज्ञान नभएको मान्छेले मात्रै ढुङ्गामाथि पिच गर्यो भन्न सक्छ। नभए जुन मान्छे ज्ञान छ ढुङ्गामाथि पिच गर्यो भने जुन हल्ला सुनाउँछ त्यो मान्छे हाँस्छ।
त्यसो भए के पानीको कारणले, नितान्त वर्षा र ठुलो पानीको बगेको कारणले गएको हो त?
त्यो त 100मा 100% पानीको कारणले
त्यसो भएदेखि पानीको बगेको कारणले हुन्छ भनेदेखि त्यसको निकासको पनि त एउटा व्यवस्था होला नि। तपाईँहरूको त यत्रो लामो वर्षदेखि यही ठेकेदारी पेसामा हुनुहुन्छ, निर्माण व्यवसाय गर्ने हुनुहुन्छ, विभिन्न ठाउँको त्यसको अनुभव होला नि। यस्तो ठाउँमा चाहिँ यहाँनिर यति बिग्रिन सक्छ, पानीको कारणले गर्दाखेरि यहाँ उप्किन सक्छ, निकास दिनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा होला।
हो। ठिक हो, तपाईँले यो पनि राम्रो कुरा गर्नुभयो।
अनि यो चाहिँ किन त्यो चाहिँ के कारणले त्यत्तिकै छोडिरह्यो, यस्तो अवस्था भयो त? फेरि इस्टिमेट के हो?
यस्तो थियो तपाईँको इस्टिमेटमा त्यहाँ होम पाइप थियो, हामीले होम पाइप हाल्यौँ। यो नेपाल सरकारको मात्रै नभएर एसएमएन एडिबीको प्रोजेक्ट भएको इस्टिमेटभन्दा दायाँ बायाँ काम गर्न सकिँदैन।
जुन छेउतिरबाट खनेको छ क्या,
त्यो ग्रेड पनि हाई ग्रेड थियो, ग्रेड पनि हाई ग्रेड थियो। त्यो होम पाइपमा अब हिउँदोमा गयो भने त्यहाँ बाढी आउँछ भने पानी आउँछ भने कसैले कल्पनै गर्दैन। सायद डिपिआर गर्ने बेलामा डिपिआर गर्ने घरहरूले यसो हेऱ्यो यहाँ त्यति पानी आउँदैन, एउटा होम पाइप हाल्यो, हामीलाई पनि होम पाइप सफिसियन्ट नै हुन्छ भनेर हामीले पनि सोचेकै थियो।
भनेपछि तपाईँले यो डिपिआर भन्नुको मतलब त्यसको जुन संरचना कस्तो बनाउने भन्ने कुरा के नेपाल सरकार अथवा जो डोनर हुन्छ त्यहीँबाट आउने, तपाईँको काम चाहिँ बनाउने मात्र होइन त नक्साअनुसार?
नेपाल सरकारले पहिले रोडको डिजाइन गर्नुको लागि, डिपिआर गर्नुको लागि कुनै कन्सल्ट्यान्टलाई हायर गरेको हुन्छ या कुनै कन्सल्ट्यान्टलाई टेन्डर गरेको हुन्छ, त्यो कसरी गर्यो त्यो मलाई थाहा भएन।
ए
जब हामी टेन्डर सम्झौता गऱ्यौँ, डिपिआर मुताबिकको म तपाईँले देखाउनु पनि सक्छु, ड्रइङ दिएको हुन्छ, डिजाइन एक एक मिटरमा के काम गर्ने भन्ने कुरो डिजाइन दिएको हुन्छ, त्यो डिजाइन मुताबिक हामी काम गरेर जाने
तपाईँले पनि त अब त ब्लेम त आखिर त आउँदाखेरि त निर्माण व्यवसायलाई आउँछ नि त, कसले डिपिआर गर्यो, कसले डोनेसन दियो, कसले नक्सा कोर्यो, त्यो त हेर्दैन नि, बनायो कसले अन्तिममा होइन, त्यो हेर्छ नि त।
हो।
त्यो गर्दाखेरि तपाईँलाई त्यो जुन यस्तो अवस्था आउन सक्छ त्यसको म फेरि मार खप्नुपर्छ, गाली खप्नुपर्छ, विभिन्न भनाइ खानुपर्छ भन्ने कुरा चाहिँ तपाईँले अनुमान गरेर ड्रेनहरू तपाईँको पनि त भूमिका हुनसक्छ नि, यो ठाउँमा पानी बढी बग्न सक्ला, यहाँबाट खन्न सक्ला, तपाईँले भन्नु सक्नुहुन्छ कि हुन्न त त्यतिखेर?
यस्तो छ, तपाईँले सही कुरो भन्नुभयो। यो हामी निर्माण व्यवसाय यति चेपारोमा छन्, हामीले डिजाइन उहाँहरूको डिजाइन मुताबिक एक वान साइड ड्रेन भनौँ, वान साइड ड्रेन बनायौँ, यति सेन्टी बेस भन्यौँ, यति सेन्टी सब बेस भन्यौँ, यति हामीले उहाँहरूको डिजाइनमा काम गऱ्यौँ। होम पाइप उहाँहरूको डिजाइनमै राख्यौँ। हुन त उहाँहरूले पनि होम पाइप थुन्छ भनेर त कसलाई थाहा छ र, होम पाइप आएर थुन्थ्यो, थुनेर बगेर आयो, बगेर आयो सबै ध्वस्त भयो। त्यो ध्वस्त उहाँहरूको डिजाइन अनुसार हामीले काम गरेका छौँ, तर फेलर भएपछि कन्ट्र्याक्टर फेलर भयो। यहाँ अहिले बनाउँदा मैले बनाउनुपर्छ, क्षति हुँदा म क्षति बेहोर्दैछु, तर हाँसो दुनियाँलाई भएको छ।
भनेपछि तपाईँहरूको सम्झौता अनुसार त्यो बिग्रिएको छ, फेरि तपाईँले बनाउनु पर्ने हुन्छ। कति वर्षसम्मको लागि तपाईँहरूको त्यो जिम्मेवारी हुन्छ?
मेरो 3 वर्ष जिम्मेवारी
भनेपछि 3 वर्षमा बिग्रियो भनेदेखि तपाईँले फेरि बनाउनु पर्छ।
बनाउनुपर्छ,
व्यक्तिगत लगानी हुन्छ कि फेरि सरकारबाट पैसा माग्नुहुन्छ?
व्यक्तिगत लगानी हो,
जुन अहिले बिग्रिएको छ नि, आएको छ सञ्चार माध्यममा, त्यो बाटो तपाईँले फेरि खन्नुपर्छ, फेरि पिच गर्नुपर्छ, लगानी तपाईँहरूकै हो।
मेरै हो। यदि वर्षायाम नभएको भए, यदि पानीले साथ नदिएको भए म त्यो बिग्रेको बाटो अहिले पनि बनाइसक्थेँ होइन। अहिले बर्सात याम भइरहेको छ। अस्ति नै म लुकाउने हो भने यत्रो मिडियामा हाइलाइट आउँछ, मिडियाले फोटो खिच्छ भन्ने कुरो मलाई थाहा थियो। जब पानी परेर बाटो भत्क्यो त्यतिखेर साथ साथ त्यहाँको स्थानीयले पनि मलाई फोन गरे हो, दाइ खोला ठुलो खोला आयो, हामीले छेक्ने प्रयास धेरै गऱ्यौँ, हामीले छेक्न सकेनौँ, तपाईँको बाटो हेर्दा हेर्दै बगाउन थाल्यौँ अनि हाम्रो घरतिर पस्न आयो, हामी पनि भाग्नु व्यस्त भयो दाइ, तपाईँको बाटो छेद विच्छेद भएको छ, भोलि हेर्दा मान्छेले नराम्रो पनि भन्न सक्छ भन्ने कुरो मलाई भने हो। हाम्रो इन्जिनियर ग्रुपले भोलि बिहानै निरीक्षण गर्न गयो। निरीक्षण गर्न दाइ यस्तो लथालिङ्ग भएको छ, मान्छेले भरे केही भन्ने हो कि भन्ने, मैले केही भन्ने होइन, लुकाउने होइन, हामीले जायज राइट आफ्नो इस्टिमेट बमोजिम काम गरेछ। दिनै आइलागेपछि, प्राकृतिक नै आइलागेपछि कसको हेर लाग्छ, त्यो हेर्नुपर्छ, सबैले देख्नुपर्छ। हामीले ढाकछोप गर्नु हुँदैन भनेर मैले नछोपे हो। नभए म त्यस्तै मैले मेरो कमी कमजोरी हो भने म त्यसलाई हतार हतार निकालेर एकै दिनमा लुकाइदिन्थेँ, म लुकाउन सक्थेँ त्यो पिचलाई, तर मैले लुकाएन। यत्रो दिन राखेँ मैले। अस्ति मलाई अफिसले पनि तपाईँको निकालेर खन्नु भन्दा पनि मैले फ्याँकिनँ। जतिजना हेर्न आउनुहुन्छ आउनुहोस्, आउँछन्, हेर्छन्, तथ्य तथ्य कुरो प्रुभ हुन्छन् भनेको। तर कतिपय मिडियाहरूले सत्य तथ्य कुरा पनि लेखेको छ, यो खोलाकै कारणले भनेर लेखिएको छ, जहाँ त्यो स्थलगत निरीक्षण भयो त्यहाँ लेखिएको छ। कतिपयले चाहिँ यो कन्ट्र्याक्टरलाई चाहिँ कुनै हालतमा फसाउनुपर्छ, यसलाई बदनाम गराउनुपर्छ, यसलाई खुइलाउनुपर्छ भन्नेतिर लाग्यो। तिनीहरूले जहाँ हल्का हल्का सब बेसहरू भएको ठाउँ पनि फोटो खिचिएन, जहाँ चाहिँ केही पनि थिएन त्यहाँको मात्रै फोटो खिचेर हाइलाइट गरायो। यो चाहिँ कन्ट्र्याक्टरले कुनै पनि हालतमा नयाउँछु भनेर त्यो फोटो पेस्ट गर्ने बित्तिकै जुन काठमाडौँको कोठामा बसेर साथीहरूले त्यसलाई धमाधम न्युज भाइरल बनाइदियो। सत्य तथ्य भन्ने कुरो कसैलाई केही थाहै भएन। त्यस कारणले गर्दा साह्रै चित्त दुखाइ छ, क्षति मेरो भएको छ।
भनेपछि यो क्षति तपाईँले बेहोर्नु पर्ने हुन्छ। अब फेरि पनि एउटा प्रश्न एकदम जनचासोको विषय पनि छ, धेरै प्रश्न आउँछन् यस्ता कुरा चाहिँ, जो विकास निर्माणका कुराहरू छ नि, तपाईँले कहिले कन्ट्र्याक्ट लिनुभयो थाहा छैन, तर यो बर्खाको अगाडि नै यस्तो निर्माण कार्य हुँदाखेरि चाहिँ त्यो अलिक कमजोर भएको हो कि भन्ने पनि छ। सायद यो हिउँदोमा बसेर बनाएको भएदेखि सम्पन्न भएको बसिसक्ने थियो कि भन्ने पनि होला, त्यो पनि कारण हुन्छ त। त्यो भर्खरै बर्खामै भएको हुनाले, हतारमा भएको हुनाले होइन,
त्यो यस्तो छ, हतार होइन, निर्माण व्यवसायले 12 महिना काम गरिरहेको हुन्छ आफ्नो अनुकूल अनुसार, समय भ्याउन्जेल, टाइम भ्याउन्जेल।
यो असारे विकास भनेर पनि भन्छ क्या।
अहिले पनि असारमा पनि निर्माण व्यवसायहरूले काम गरिराखेका हुन्छ, स्ट्रक्चरको कामहरू होइन।
यो पानीमा त पिच अलिकति कमचल हुन्छ होला नि होइन?
अनि यस्तो हो, यो मैले पानीमा गरेको पनि होइन, पानीमा मैले माथि योभन्दा 10 किलोमिटर डाँडामा म आफै बसेर पनि गरे हो एक दिन राति 7 बजीसम्म। तर जुन अहिले जुन ठाउँमा भएको छ त्यो चैतमा भएको पिच हो, त्यो धेरै दिन अगाडि भएको पिच हो, चैतमा भइसकेको, चैत महिनामै भएको पिच हो। तर अहिले आएर कसैले राति राति काम गरेर बिगार्यो भनेको छ, कसैले के अरे भेसै नहालिकन बगाइदियो भनेको छ, कोहीले पानी परेको बेलामा गरेर बगायो भनेको छ। भन्नु त जे पनि सजिलो रहेछ नि त, म पनि मान्छेले जे पनि भन्न सक्छु नि होइन। तर सत्य तथ्य बुझेर भन्नु पऱ्यो, फटालाई फटा भन्न सक्नु पऱ्यो, सच्चालाई सच्चा भन्नु पऱ्यो, राम्रोलाई राम्रो भन्नु पऱ्यो, नराम्रो नराम्रो भन्नु पऱ्यो। अरू बाटो चाहिँ राम्रो छ भन्ने, अरू ठाउँमा चाहिँ ठेकेदारले नराम्रो गरेछ नभन्ने, जहाँनिर चाहिँ अब खोलाले बगाएर लगेपछि त्यो चिजलाई मात्रै औँल्याउने, यो त मानवीय पनि भएन नि त।
लगभग तपाईँको अनुमानमा कतिको क्षति भएको छ? त्यसलाई पुनर्निर्माण गर्नु पर्दाखेरिको लागत कति हुनसक्छ जुन तपाईँले
मेरो इन्जिनियरको एस्टिमेट अनुसार 35-36 लाख रुपियाँको क्षति भएको छ,
35-36 लाख। अब फेरि तपाईँले बेहोरेर अब फेरि बनाउनुहुन्छ, कहिले सुरुवात गर्दै हुनुहुन्छ त्यो फेरि जस्ताको तस्तै बनाउनुहुन्छ?
बनाउनुपर्छ। म अहिले अब यो बर्खा याममा गर्न सकिँदैन, यही हो मिडियाको, यही हो। बर्खा याममा गर्ला, फेरि भोलि बगिदेला, फेरि फोटो खिच्ला, फेरि भाइरल गरिदेला। त्यो भएर अहिले मेरो यो ह्यान्डओभरै हुनेवाला हो, यो बाटो मेरो ह्यान्डओभर हुन्थ्यो, तर यसले गर्दा ह्यान्डओभर रोक्यो। अब फेरि मैले बनाइदेला, फेरि फोटो खिच्ला, फेरि भाइरल गर्ला, दुनियाँभरको न्युज च्यानलहरूले काम पाउला। त्यस कारणले गर्दा म जब वर्षायाम कट्छ अनि मात्र यसलाई राम्रो तरिकाले म बनाउँछु।
जुन घटना घटेको थियो त्यसपछि एउटा अर्को पनि एउटा चर्चा आयो कि यो मिडियाकर्मीहरू सञ्चार माध्यमलाई चाहिँ तपाईँले प्रभावमा पार्नुभयो भन्ने पनि छ होइन? त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ? वास्तवमा तपाईँले के प्रभावमा पारेरै जुन अब त्यही शब्द नै लिँदाखेरि चाहिँ अलिकति मदिरा सेवन गराएर प्रभावमा पारेर न्युज लेखाउन खोज्नुभयो भन्ने पनि छ। यसको यो के, यसको बारेमा चाहिँ के सत्यता के हो?
यो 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 सुन्यो भने सञ्चार माध्यम आफै लज्जास्पद हुनुपर्ने कुरा हो यो।
हामीलाई पनि अलिकति जान्नु चाह्यो, हामी पनि सञ्चार माध्यम भएको हुनाले।
मलाई अस्ति एकजना साथीले, नाम थाहा छैन, मलाई फोन गरेर सोध्नु भएको थियो, तपाईँले, म त काठमाडौँमा थियो, म भर्खर हिजो मात्र आएको हो यहाँ, म काठमाडौँमा थियो। मैले मिडियाकर्मी साथीहरूलाई मलाई बार बार सबैजनाले फोन गरेपछि मलाई तपाईँहरूले फोनमा फोन नगर्नुहोस्, साइडमा जानुहोस्, हेर्नुहोस्, सकेसम्म तपाईँहरू एउटा इन्जिनियर लिएर जानुहोस्, के रहेछ सत्य तथ्य बुझ्नुहोस्, बुझेर आउनुहोस्, सही रहेछ भने सही लेखिदिनुहोस्, मेरो गलत रहेछ भने गलत लेखिदिनुहोस् भनेर मैले साथीहरू अनुरोध गरेको, फोन मार्फतै अनुरोध गरेको। तपाईँहरू जानुहोस्, जसरी हुन्छ त्यो निरीक्षण गरेर सत्य तथ्य कुरा बाहिर ल्याइदिनु पर्यो। यो दुनियाँले खेल्ने ठाउँ भयो भनेर मैले नै सिन्धुलीका पत्रकार महासङ्घ साथीहरूलाई मैले रिक्वेस्ट गरेको। उहाँहरू साँच्चैकै भोलिपल्ट जानुभयो, उहाँहरूले के के हेरेर आउनुभयो, मलाई भनेको पनि थिएन, हेरेर आउनुभयो। मलाई बेलुका तपाईँले कति रक्सी खुवाएर लानुभयो भनेको छ, कति पैसा तिरेर किनेर लानु भनेको छ, के साँच्चै पत्रकार चाहिँ पैसामा किन्ने जात हो त?
हो
किन्न सकिन्छ? रक्सीमा किन्न सकिन्छ? म तपाईँलाई प्रश्न गर्दैछु, पत्रकार चाहिँ के पैसा दिँदा पनि किन्ने, पैसा दिँदा चाहिँ राम्रो न्युज लेख्ने, पैसा नदिँदा चाहिँ नराम्रो लेख्ने भने जति अहिले मेरो नभएको बनाई बनाई घुमाई घुमाई बनाएको छ, तिनीहरू के पैसा नपाएको कारणले गर्दा बनाएर लेख्या होला त? मलाई त त्यस्तो लाग्दैन। मलाई त अहिलेसम्म कुनै पत्रकारले तपाईँले यस्तो न्युज लेखौँ होइन भने हामी यस्तो गर्छौँ भने धम्क्याएको त मलाई थाहा छैन। फेरि उहाँहरू आफै भन्नुहुन्छ पत्रकार हुँ भन्नुहुन्छ, अनि तपाईँले पत्रकारलाई कतिमै किन भन्नुहुन्छ? यो हाँस लाग्दो कुरा पनि छ, केटाकेटी जस्तो कुरा पनि छ। म फेरि काठमाडौँमा भएको मान्छे।
फेरि सञ्चार माध्यम ओके, तपाईँ भेट हुँदाखेरि सञ्चार माध्यममा आएका कुराको चाहिँ प्रसङ्गलाई कोट्याएको पनि हो। वास्तवमा यो जुन घटना घट्यो त्यसपछि अख्तियारको पनि अनुगमन आयो भनिएको छ, त्यो अख्तियारले के भन्छ, त्यसको रिपोर्ट कहिले आउँछ होइन? तपाईँलाई गभर्मेन्ट अथवा सरकारी तौरबाट गर्ने प्रक्रियाहरू के हुन्छ? त्यही बना मात्र भन्ने हो कि के छ यसको प्रक्रियाहरू? अरू केही कारवाही पनि हुन्छ कि?
तपाईँको अख्तियार को साथीहरू काठमाडौँबाट जानुभएछ, मलाई थाहा थिएन, म काठमाडौँमा थिएँ। हाम्रो भाइहरू पनि पुग्यो, हाम्रो काम गर्ने इन्जिनियरहरू पनि हेर्न पुग्यो। त्यतिखेर अख्तियार हो कि उनीहरूलाई थाहा थिएन, पछाडि उहाँहरूले अख्तियार भन्नुभयो, हेर्नुभयो, उहाँहरूले निरीक्षण गर्नुभयो, उहाँहरूले सबै हेर्नुभयो। हेरेपछि उहाँहरूले यो निर्माण व्यवसायको त्यति गल्ती देखिएन, यो दैविक प्रकोपै हो भनेर उहाँहरूले त्यहाँ मुचुल्का पनि उठायो। तर मैले देखेको कुरो होइन, मैले सुनेको, त्यहाँको मान्छेले नै मलाई फोनमा यस्तो यस्तो भन्यो त अख्तियार राजा यस्तो यस्तो भन्यो भनेर। त्यसको जस्ट पछाडि हाम्रो पत्रकार ग्रुपहरू पुगेका छन्। पत्रकार ग्रुपकार पनि को को गए, 5-6 जना गए जानुभयो कि 8-10 जना, मलाई एक किन यतिजना थाहा छैन। उहाँहरूले गएर हेर्नुभयो, उहाँहरूले हेरेर पनि कोही कोहीले मलाई त्यहाँबाट प्रश्न पनि सोध्नु भएको छ होइन। मैले जानेको, मैले त्यहाँ आँखाले नदेखे तापनि त्यो काम गर्दा म थियो, मैले यस्तो यस्तो काम गरेर मैले जवाब पनि दिएको थिएँ। तर आज अलिकति साथीहरूले यो पार्टीकरण पनि गरेको हो जस्तो लाग्छ मलाई, राजनीतिकरण पनि गरेको हो जस्तो लाग्छ। तर म चाहिँ राष्ट्रको चौथो अङ्ग पत्रकारले भन्ने गरेको छु। पत्रकार चाहिँ यो होला आफ्नो आफ्नो राजनीतिमा आफ्नो आफ्नो लाइन होला, आफ्नो आफ्नो अपेक्षा होला, आफ्नो आफ्नो मनपर्ने कुनै पार्टी होला, तर पत्रकार भनेको पनि एउटा पेसा हो, उसको एकदम धर्म हो, सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ। निर्माण व्यवसाय म राजनीतिमा कुनै दलमा आबद्ध होला, तर निर्माण व्यवसाय भने म निर्माणको लागि चाहिँ मेरो त्यसमा पनि कुनै राजनीतिकरण हुँदैन। तर आज यो पत्रिकामा पनि मलाई राजनीतिकरण भएको जस्तो लाग्छ। मलाई खुइल्याउनुपर्छ, नङ्ग्याउनुपर्छ भनेर नभएको काम, ए बाबा त्यहाँ हालेको बेस, त्यहाँ हालेको सब बेस दुनियाँले त्यहाँ हजारौँ मान्छेले त्यहाँ बाटोमा हिँड्दा ओर्दा देखिरहेको हुन्छ। त्यो चिजलाई एकैचोटि नहालेको ढुङ्गामाथि पिच गरेको भन्दा यो कहाँसम्म सुहाउँदिलो कुरा हो?
ओके, प्राविधिक कुराको बारेमा प्राविधिकलाई पनि बढी थाहा हुन सक्ला। यसको बारेमा अब मैले पनि केही भन्ने त कुरा आएन, सही गलत भन्ने कुरा आएन। अब जसरी जुन भत्केको छ, जुन बनाइएको इस्टिमेट अनुसार अब फेरि तपाईँ बनाउँदै हुनुहुन्छ, बनाउनै पर्ने हुन्छ तपाईँले होइन? अब त्यही इस्टिमेटमा हुन्छ त फेरि अर्को वर्ष त्यही फेरि समस्या आउला कि फेरि इस्टिमेट त फेरि छ त त्यो ठाउँको चाहिँ ठ्याक्कै
होइन, यस्तो छ त्यो ठाउँको अब हामी सरकारी इन्जिनियर, सरकारी निकाय क्लाइन्ट भन्छौँ अनि कन्सल्ट्यान्टको इन्जिनियर राखेर हामी एकखेप सल्लाह गर्छौँ। मैले त कुनै हालत बनाउनै पर्छ, किनभने हामी जब टेन्डर एग्रिमेन्ट गरेर हामी चुकिसकेको हुन्छौँ।
त्यही त तपाईँले बनाउनुहुन्छ नि, त्यही त जस्तै 3 वर्ष तपाईँको जिम्मेवार छ, फेरि बनाउनु होला, फेरि त्यही प्रक्रिया फेरि आउला नि, त्यस फेरि प्रश्न आउनु सक्ला।
मैले अस्ति चाहिँ के भनेको छु भने फिल्ड निरीक्षण गरेर तपाईँहरू आउनुहोस्, त्यहाँ दुईतिर ड्रेन राख्नुपर्छ, हुनसक्छ माथिको एउटा होम पाइपको ठाउँमा दुईवटा होम पाइप राख्नुपर्छ, सक्यो भने स्ल्याब कलपट राख्नुपर्छ। त्यहाँको जनताको पनि त्यही माग छ, स्ल्याब कलपट राख्नुपर्छ। मैले पनि त्यही माग गरेको छु। उहाँहरूले त्यो मान्यो भने पनि म त्यो झिकेर, मैले त्यो होम पाइप झिकेर अर्को स्ल्याब कलपट हाल्नु पऱ्यो, त्यसको पैसा म पाउँछु। त्यहाँ वान साइडको ड्रेन टु साइड बनाउनु पऱ्यो, वान साइडको पैसा मैले पाउने भयो। तर हिजो जुन अवस्थामा थियो त्यो त मैले गर्नु नै पर्छ, होइन, त्यो गर्नुपर्छ। मेरो यत्रो क्षति भएर म बनाउनु पर्ने मेरो छ, म बनाउनु मान्छे म चुपचाप बसिरहेको छु बनाउँछु भनेर, अरूलाई किन लुतो कनाइ होला, यति साह्रो किन साथीभाइलाई चुमचुम भएको होला, मान्छेलाई बदनाम गर्दा मान्छेले नभएको चिज खुल्याउँदा कति ठुलो मान्छे हुने होला, यो देशको सबैभन्दा ठुलो मान्छे हुने हो कि कसैले कसैलाई झुटमुटमा बदनाम गर्दा त्यो ठुलो मान्छे हुन्छ?
खैर ओके, जुन घटना घट्छ त्यो सञ्चार माध्यमको चाहिँ कर्तव्य घटनालाई उजागर गर्नु पनि हुन्छ।
सत्य त एक दिन आउँछ नि बाबा, सत्य त सत्य हो नि।
त्यो विभिन्न दृष्टिकोण होला कसरी गर्ला भन्ने कुरा। आम जनचासोको विषय जुन भत्किएको छ त्यो फेरि पनि बनोस् भन्ने हुन्छ र बन्दाखेरि अलि दिगो तरिकाले बनोस् भन्ने हुन्छ। मैले अघि नै तपाईँलाई भने, प्रश्न सोधिहालेको थिएँ, अब इस्टिमेट चेन्ज नगर्ने हो भनेदेखि तपाईँले वर्षेनी त्यो फेरि खेप्नुपर्ने हुन्छ। त्यसको लागि के नियमहरू छ कि छैन त? यो वर्ष बनाउनु छ फेरि 30-35 लाखको
वर्षेनी भन्दा पनि होम पाइप थुनेन भने त्यो इस्टिमेट चेन्ज नगर्दा पनि त्यति आपत्ति नपर्ला। टु वे ड्रेन चाहिँ बनाउनु पर्छ, सबभन्दा त्यो टु वे ड्रेन हो।
भनेपछि त्यो केही न केही त
दुईतिर प्याक भयो भने त खोल्ने ठाउँ हुँदैन, त्यो नखोल्ला। त्यो चाहिँ हामी जसरी पनि त्यो उहाँहरूलाई माग गरेर त्यो चाहिँ गराउँछौँ नै गराउँछौँ।
ओके, 3 वर्षको जुन तपाईँले भन्यो 3 वर्ष ग्यारेन्टी हुन्छ, तपाईँले बनाउनु भएको जुन पिच हुन्छ नि मिनिमम कति वर्ष चाहिँ तपाईँ अनुमान गर्नुहुन्छ चल्छ, आनन्दले चल्छ जस्तो लाग्छ?
पिच यस्तो चिज हो तपाईँको, अब भन्नु जाँदा म आफैले गरेको काम डिपिआर मुताबिक इस्टिमेटभन्दा बाहिर हामीले गर्न सकेनौँ। हामीले अपिल पनि गरेका थियौँ 3 सेन्टी चाहिँ आसफल्ट सक्सेस हुँदैन भनेर। आसफल्टको जति पनि तपाईँहरूले विज्ञहरूलाई सोध्नुहुन्छ 3 सेन्टी आसफल्ट चाहिँ राम्रो होइन, त्यो सक्सेस होइन।
भनेपछि त्यो अनसक्सेस नै।
फेरि पनि हामी टेन्डरमा साइन गरिसकेका छौँ, चुकिसकेका छौँ। अब हामीले 3 सेन्टी गर्दिनँ भन्नु पनि पाएन, हामीले 3 सेन्टी गरेको छौँ।
ओके, नर्म्सले त्यो गर भनेको छ, गर्नुपर्छ जुन चाहिँ।
पिच यस्तो चिज रहेछ, त्यो पिच 10 वर्ष पनि जान सक्ला, त्यो पिच 3 वर्ष पनि जान सक्ला, होइन।
ओके,
तर त्यस कारणले गर्दा हामी एकदम ध्यान लगाएर पिचमा सबैभन्दा ध्यान लगाएर ठेकदार सबैभन्दा बदनाम हुने पनि पिचमा हो। हामीले बिटुमिन जति पनि ल्याउँदा टेस्ट गरेर, हामीसँग ल्याब टेस्ट छ, 2-3 किसिमको बिटुमिन ल्याएर हामीले टेस्ट गरेर सबैभन्दा राम्रो बिटुमिन हामीले गिटी एकदमै ल्याबमा टेस्ट गरेर, हाम्रो मात्रै ल्याबमा विश्वास न, हामीले सेन्ट्रल ल्याबमा समेत गएर गिटीहरू टेस्ट गरेर उ गरेका छौँ। हामीलाई जहाँसम्म लाग्छ यो 10-12 वर्ष 15 वर्ष त यो बाटो रहि नै रहन्छ। तर पहाडको बाटोमा यस्तो रहेछ कि तपाईँको पहिरो आइदिने, बाढी आइदिने, यसले मात्रै गाह्रो हो। नभए राम्रो ठाउँ हो भने त 12-15 वर्ष त मेरो लागि त केही पनि हुँदैन।
हस् त, धेरै कुरा बुझ्ने हामीले एउटा फेरि पनि गर्छौँ। हस् त, तपाईँसँग प्रत्यक्ष भेटेर जुन घटना घटेको छ पिचको, अरुणठाकुर दुधौली नगरपालिकाको सिन्धुलीको, त्यसको बारेमा जान्ने प्रयास गरेका छौँ। त्यहाँ चाहिँ स्थलगत रूपमा हामीले पहिला पनि एउटा भिडियो बनाइसकेका छौँ। अन्त्यमा तपाईँलाई के भन्नु छ त यो मार्फत, यो कार्यक्रममा, यो भिडियो मार्फत?
अन्तमा मेरो भन्नु के छ भने एउटा सबैभन्दा आपत्तिजनक जुन अस्ति जाँडको कुरा ल्याइयो, निर्माण व्यवसायले चाहिँ जाँड खुवाउँदै रक्सी खुवाउँदै पत्रकारहरूलाई लिएर गए भन्ने कुरोमा एकदम मलाई दुखित छु। त्यहाँ कुनै 2-4 जना चाहिँ लेडिज पत्रकारहरू पनि जानुभएको रहेछ। उहाँहरू असाध्यै दुखी छ। उहाँहरू मलाई भन्दा पनि उहाँहरूलाई धेरै दुखी छ। उहाँहरू जिन्दगीमा जाँड रक्सी पनि नखाएको मान्छे, न हामीले खुवाएको पनि होस् होला। बाटोमा फर्केर आउँदा उहाँहरू कोही कोही ठाउँमा कसैले खानु पनि भयो होला, खानु भएन त्यो हामीलाई थाहा पनि भएन। त्यहाँ कोही कोही जीवनमा रक्सी नखाने छोरा मान्छे भए पनि रक्सी नखानेहरू पनि थियो। तर पत्रकारलाई नै यसरी जहाँ डसी खुवाउनु लग्यो, जहाँ डसी खानु गयो भनेपछि पत्रकारको इज्जत पनि कहाँसम्म रह्यो होला, कहाँसम्म यसलाई बुझ्ने होला। अर्को भयो, अर्को कुरो अन्तिममा मेरो जे जति जजले निन्दा गरे पनि, राम्रो लेखे पनि, नराम्रो लेखे पनि, निर्माण व्यवसायको गलत छ भने पनि, निर्माण व्यवसायको सही छ भने पनि आखिर बनाउने म नै हो, मैले नै बनाउनु पर्छ, म बनाउँछु नै। तर यो दुनियाँभरको हल्ला गरेर यो दुनियाँभरको कोही कमेन्टमा बाजाबाज गर्नु पनि कोही जरुरी छैन। लेख्नुहोस् तपाईँहरू, जति मन लाग्छ लेख्नुहोस्, संसारै लेख्नुहोस्, ठेकदार फटा हो, चोर हो, डाका हो, लुट्यो, खतमै पार्यो, देशलाई खतमै पार्यो भन्नुहोस्, तर त्यसलाई हामी हाँसी हाँसी स्वीकार्छौँ। त्यो कसले कति भन्न सक्ने भन्ने मात्रै हो। जति भन्न मन लाग्छ भन्नुहोस्, लेख्नुहोस्। म कसैलाई छेकचुन गर्ने पनि छैन। आवेगमा अस्ति चाहिँ सुरु सुरुमा कमेन्ट गर्दा मान्छे गल्ती नभएपछि मान्छेले ऊ भन्ने साह्रो रिस उठ्दो रहेछ। चोर, जो मान्छे चोर छ त्यसलाई चोर भन्नु चित्त दुख्दैन, जो मान्छे चोर छैन त्यसलाई चोर भन्यो भने चाहिँ चित्त दुख्दो रहेछ। मैले दुई चारजनालाई कसैलाई फोनमा भने होला, कसैलाई कमेन्ट पनि लेखे होला, पछाडि मैले सोचेँ गुलाई चलाएर कामै छैन रहेछ। त्यस कारणले गर्दा अब म केही पनि भन्दिनँ, म आवेगमा पनि आउँदिनँ। जति नै जजले जे जे भने पनि म हाँसेर नै पचाउने छु। आखिर त्यो बाटो मैले नै बनाउने भयो। यदि उहाँहरू सच्चा मान्छे हो, देशप्रति जनताप्रति माया भएको भए मलाई दबाब दिनुपर्ने थियो। तपाईँले बिगारेको बाटो, त्यो पानीले बिगारेको बाटोलाई तपाईँले छिटोभन्दा छिटो सञ्चालन गराइदिनुहोस्, ठुल्ठुलो पहिरोहरू गएको छ त्यो पहिरोलाई सोरिदिनुहोस् भनेर त्यो चाहिँ मिडियामा हाल्नु पर्थ्यो। मलाई रिक्वेस्ट गर्नुपर्ने थियो, जनतालाई छिटोभन्दा छिटो गाडी सञ्चालन गराइदिनुहोस् भन्नु पर्थ्यो। तर त्यतातिर त ध्यानै छैन, खालि ठेकदारले बिगार्यो, खायो, लुट्यो, चोर्यो भन्ने मात्रै छ। 25 किलोमिटरमा अरू ठाउँमा चाहिँ नदेख्ने, त्यो 300 मिटर देख्ने साथीहरूले, मैले बार बार भन्छु, अझै पनि भन्छु, गलत हो भने मैले पनि कारवाही गर्नैपर्छ, जेल जानुपर्ने म जेल जानु पनि तयार छु। यदि गलत तथ्य प्रुफ भयो भने। मैले अरू ठाउँमा गरेको ठाउँ अहिले पनि उकाएर हेर्नुहोस्, डेन्सिटी गरेर हेर्नुहोस्, बेसको डेन्सिटी गर्नुहोस्, सब बेसको डेन्सिटी गर्नुहोस्, सब ग्रेडको डेन्सिटी गर्नुहोस्, मेरो आसफल्टको टेस्ट गरेर हेर्नुहोस्, गिटीको टेस्ट गरेर हेर्नुहोस्। यदि फेल रहेछ भने त्यसको अझै पनि म जिम्मेवार छु, सबै चिजको म जिम्मेवार छु। तर नराम्रो ठाउँको मात्रै नहेर्नुहोस् न, अरू ठाउँ पनि हेर्नुहोस् न।
तयार हुनुहुन्छ
27 किलोमिटर 25 किलोमिटर पिच गरेको ठाउँमा 300 मिटर मात्रै देख्ने, त्यही मान्छेले गरे हो, त्यही सामान हो, त्यही इक्विपमेन्ट हो, त्यही इन्जिनियर हो, त्यही लेबर हो, त्यही गाडी घोडा हो, त्यही कन्ट्र्याक्टर हो। अरू ठाउँ पनि हेरिदिने गर्नुहोस् न।
ओके, तैपनि अब हामी अन्त्यमा छौँ। तपाईँ फेरि पनि भन्दै हुनुहुन्छ त्यसमा कुनै पनि प्राविधिक रूपमा गडबडी छैन, केही गडबडी भएदेखि स्टेपमेन्टको कारणले पनि हुनसक्छ र त्यसलाई चाहिँ अब बर्खाको कारणले प्रकृतिले जितेर गयो भन्नुभएको छ, तपाईँको निचोड त्यही छ। र अन्त्यमा फेरि पनि तपाईँ भन्दै हुनुहुन्छ कि यो तपाईँको जिम्मेवारीभित्र हो, 3 वर्षभित्र तपाईँले बनाउनुहुन्छ। फेरि पनि हामी आशा गरौँ अब राम्रो पिच बन्नेछ, यस्तै फेरि पनि गुनासो आउने छैनन्, सधैँभरि सरर त्यहाँका जनताहरू चाहिँ आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। अहिलेको लागि समय दिनुभएको छ, कुराकानी गर्ने धेरै कुराकानी गऱ्यौँ र धेरै बुझ्ने अवसर पाएका छौँ। धन्यवाद छ तपाईँलाई पनि।
ल, तपाईँलाई पनि धन्यवाद।